किन यही समितिको कुरा हो गभर्नर। यही समितिमा म माग गर्न चाहन्छु संसदीय समिति बनाइयोस्, समिति बनाइयोस्, छानबिन गरियोस्, कानुनको दफा अनुसार गभर्नर नियुक्ति छैन, त्यो बनाउने अधिकार छ।
मान्यज्यू, यो विषयमा अब गभर्नरले शपथ पनि लिनुभएको छ छैन मलाई थाहा छैन।
हो, पदबहाली भइसक्यो, अनि अधिकार त यो समितिको छ त सभापतिज्यू।
लिइसक्नु भए पनि बोलाएर हामी होइन बोलाएर छलफल गरौँला।
फेरि गभर्नर पनि त यही समितिमा हुने हो।
अब उपेन्द्र सरले
यसमा गभर्नरको विषयमा उहाँ कानुन बमोजिम नियुक्त हुनुभएको छैन भने डिफेन्ड गर्ने उहाँको कर्तव्य हो, गर्नु होला।
हो
अहिले हाम्रो विषयको कुरा भएन त्यो, अहिले हामी त्यता नजाउँ।
होइन
केही पऱ्यो भने उहाँसँग नै हामी छलफल गर्छौँ, समितिमै बोलाएर छलफल गर्छौँ।
छलफल गर्छौँ नि, बोलाएरै छलफल गर्छौँ। उपेन्द्र सर
होइन, मैले एकैसम्म सभापतिज्यू, मैले एक सेकेन्ड सकेँ, मलाई एक सेकेन्ड समय दिन्छु। मैले कुरा राखेको कुरा हो, मैले कसैमाथि आरोप होइन, तर आरोप आइसकेपछि यो समितिसँग यो अधिकार छ कि गभर्नर कानुनी रूपमा नियुक्ति छ कि छैन भन्ने कुरा पुरै समिति बनाएर छानबिन गर्ने अधिकार छ, संवैधानिक अधिकार हो यो। त्यो भए हुनाले यसमा कुरा उठ्दैमा त्यो नराम्रो विषयवस्तु होइन, आवश्यक पऱ्यो भने बनाउन सकिन्छ।
आवश्यक पऱ्यो भने गरौँला, आवश्यक पऱ्यो भने गरौँला।
गभर्नरले कहिले पनि फिस्कल पोलिसी बनाउनु, गभर्नरले बनाउने मौद्रिक नीति हो। अब अरू बनाउने त फिस्कल पोलिसी बनाउने भनेको त राजस्व सचिवले, अब अर्थमन्त्रीले यहाँतिर हो। उहाँको अर्को भन्ने कुरा के छ, कृषि अर्थशास्त्र, उहाँले एग्रिकल्चर इकोनोमी पढे हो, कृषि उत्पादनमा अर्थशास्त्र, कृषि उत्पादनको दक्षता, कृषि बजारको मूल्य निर्धारण, कृषि नीति, फार्म व्यवस्थापन, प्राकृतिक स्रोतको अर्थशास्त्र, पर्यावरण अर्थशास्त्र, जलस्रोत अर्थशास्त्र, वन तथा भूमिको अर्थशास्त्र, जैविक विविधताको अर्थशास्त्र, मात्राको र विधि अनुसन्धान, यो विषय पढ्नु भएको उहाँले। अब भन्नुहुन्छ गभर्नर मौद्रिक नीतिको म पनि थाहा छैन गभर्नरलाई।
म सम्बन्धित विषयमा आकर्षित गर्न चाहन्छु।
तपाईँले होइन, सभापतिज्यूले भने विषयवस्तु सही हो, तर यो सदस्य यही समितिको माताहतमा रहने हुनाले अर्को दफा 21ले भन्यो राजनीतिक दलको सदस्य हुनु हुँदैन भन्छ दफा 21ले। तर उहाँ यो निर्वाचन आयोगमा गएर रिपोर्ट हेर्ने हो भने उहाँ विश्वनाथ पौडेल नेपाली काङ्ग्रेस 25,022 भोट ल्याएर उहाँ चुनाव लड्नु भएको थियो। अब भनौँ कि त हामी समितिले एउटा निर्णय गरौँ, यो राष्ट्र ब्याङ्कको यो कानुन छ नि त्यो दफै चेन्ज गरेर पठाइदिउँ, त्यो पठाइदिएपछि जो पनि गर्न पाइयो, भोलि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर जो पनि भन्न पाइयो। त्यो भए हुनाले यो सँगसँगै मैले जोडेर राखेको हुनाले मैले सकेँ सभाज्यू सकेँ।
त्यो विषयमा हामी छुट्टै छलफलमा जाने हुनाले मैले यो विषय।
यो अर्थ समितिको सबभन्दा बढी ध्यान आकर्षण हुने विषयवस्तु हो, किनकि देशको इकोनोमी हेर्ने यो समिति हो, यो समितिमा क्वालिटीको मान्छे आउनुपर्छ भन्ने हो। अब अहिले सबभन्दा ठुलो समस्या हामी कहाँ आइपरेको अहिले समस्या के छ भने कर्जा प्रवाह। अब अहिले पनि ब्याङ्कमा करिब 6-7 खर्ब पैसा छ भन्ने कुरा सुनिन्छ, गभर्नरज्यूले अघि पूर्व गभर्नरज्यूले पनि भन्नुभयो, यो अहिले पनि परिस्थिति त्यो हो। तर हामीले यही समितिले गर्ने जुन अहिले यो ब्याङ्किङ तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 2073लाई जुन संशोधन गर्न जुन विधेयक आयो यो, अब यसैभित्र यसलाई चाहिँ हामीले अलि सिरियस भएर लिनुपर्ने अवस्था छ। तर यसका कतिपय प्रावधानहरू यस्ता छन् कि हुबहु यदि पास भयो र केही ब्याङ्किङ क्षेत्रका साथीहरूले दिएको दफा पनि यदि पास भयो भने हामीले चाहिँ अझै तपाईँको के हुनेछ भनेपछि लगानी कर्जा प्रवाह हुनुको सट्टा ब्याङ्कमा अझ पैसा थोप्रिन्छ। अहिले चाहिँ मुख्य समस्या के हो त भन्दाखेरि अहिले लगानी ब्याङ्कहरूमा अहिले निक्षेप चाहिँ बढेको देखिए पनि कर्जा निकाल सिडी रेसियो कायम राख्नुपर्ने चुनौती छ अहिले ब्याङ्कमा सबभन्दा ठुलो। अब आज गभर्नर आइदिए भए अझै राम्रो हुन्थ्यो, किनभने अब गभर्नरले शपथ त खाइसक्नुभयो होला, अब यो विषयमा नजाउँ। अब गैर कानुन नै मिचेर गभर्नर नियुक्ति गरिएको छ, राजनीतिक दलको कार्यकर्ता हुनु हुँदैन भनेको छ। अब त्यो विषयवस्तु भोलि गभर्नर आएर अगाडि राखेपछि बोलाउँला। अब यो मेन कुरा अहिले समस्या के भने सिडी रेसियो सबभन्दा ठुलो समस्या हो अहिले। यसमा चाहिँ अहिले यहाँ विज्ञहरूसँग छलफल गरेर, राष्ट्र ब्याङ्कका सबैसँग छलफल गरेर यसलाई चाहिँ हामीले कसरी घटाउने, यो घटाइयो भने लगानी चाहिँ बजारमा जान्छ, सबभन्दा ठुलो एउटा कुरो त्यो समस्या। अर्को ब्याजदर पनि अलि उच्च भयो, किनभने ब्याजदर उच्च भयो भने अहिले विश्वका धेरै देशमा तपाईँहरूले जानुहोस् त्यहाँ ब्याजदर चाहिँ यति ज्यादा हुँदैन। ब्याजदर उच्च भयो, ब्याजदर उच्च भएपछि मान्छेले तिर्न सक्दैन भन्ने हुन्छ। फेरि नेपालमा फिक्स ब्याजदर भन्दा पनि बिचरा कैयौँ धेरैभन्दा धेरै मान्छेलाई चाहिँ ब्याङ्किङको ज्ञान कम हुन्छ। अब त्यो ज्ञान कम भइसके पछाडि पनि अब यो लोन लिनलाई समस्या, अब पछि थप्ने 6%, 7%, 8%, 10%मा लोन लग्यो, तिर्न जाँदाखेरि 18% पुगेको हुन्छ। यो सबभन्दा ठुलो समस्या यो देखिएको छ।
र अर्को सबभन्दा ठुलो समस्या चाहिँ के छ भने अब उपभोक्तामा विश्वास छैन, सबभन्दा ठुलो समस्या। र अर्को समस्या चाहिँ अहिले के हो भने यो बढ्दो निष्क्रिय कर्जा, पछिल्लो समय बैङ्कहरूको निष्क्रिय कर्जा चाहिँ बढ्दो किसिमको छ। यो जुन पर्फर्मिङ लोन भन्छ, यो चाहिँ नन पर्फर्मिङ लोन जो छ त्यो चाहिँ बढेको छ अहिले पहिलाभन्दा। त्यो बढिसकेपछि पुरानो कर्जा नउठ्ने अवस्था देखेपछि ब्याङ्कहरूले फेरि कर्जा दिँदैनन्। त्यो समस्या सबभन्दा ठुलो। यसलाई चाहिँ हामीले यहाँबाट निराकरण गर्न सक्यौँ भने पछाडि चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अर्को राष्ट्र ब्याङ्कको कसिलो मौद्रिक नीति छ। मौद्रिक नीति चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अलि फितलो बनाउनु पर्ने, अलि कसिलो बनाइदिइसकेपछि कर्जा प्रवाह गर्न चाहिँ ब्याङ्कहरू डराएको अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अहिले ब्याङ्कहरूमा लोनहरू छैन। कठोर प्रावधान र प्रावधान निष्क्रिय कर्जा भयो। अब सरकारी खर्च शून्य बराबर छ। अब त असार लाग्यो, अब यतिखेर हुन्छ होला। पुँजीगत खर्च प्रायः जसो तपाईँको बिल भुक्तानी नै नगरिदिने, अब लास्ट लास्ट असारतिर गर्ने, अनि पुँजीगत खर्च नभइसकेपछि त क्यास फ्लो भएन नि त। त्यो कारणले गर्दा यो ठुलो समस्या आइपरेको छ। अब यी चाहिँ अब अहिले कर्जा प्रवाहका समस्याहरू भए। र यो अर्थ समितिमा चाहिँ आज विशेष गरेर मैले भन्न खोजेको के भने गभर्नर पनि यही समितिको माताहतमै पर्छ। हामी कानुनलाई पेश मानेर हामी यहाँ बसेका हुन्छौँ। गभर्नर नियुक्ति गर्ने चाहिँ नेपाल राष्ट्र ब्याङ्कको ऐनहरू बनेका छन् विभिन्न 2058देखि अहिले पछिल्लो समय विभिन्न पटक संशोधन हुँदै अन्तिम ऐन बनेको छ। म एकछिन यो गभर्नर नियुक्ति गर्ने ऐनको दफामा तपाईँको सुरुमा दफा यो एकछिन 20 पढेर सुनाउँछु। 20 पढिसके पछाडि चाहिँ यो साँच्चै नेपाल सरकारले चाहिँ जे मन लाग्यो त्यही गरिदिने, देशको अर्थव्यवस्था ध्वस्त पारिदिने, अनि हामीले सहेर बस्नुपर्ने। अब समिति चाहिँ हामीले यस्ता यस्ता कुरामा पनि हामीले आवाज उठाएनौँ भने यो समितिको पनि के महत्त्व हुन्छ। जस्तै नेपाल राष्ट्र ब्याङ्कको जुन ऐन छ 58देखि अहिलेसम्म संशोधन बन्दै आएछ बेला बेला, यसको दफा 20, 21 र 22 ले स्पष्ट भन्छ गभर्नर नियुक्ति गर्ने कुरा। यसले पहिला के भने गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालकको दफा 20 ले सञ्चालकको योग्यता गभर्नर, डेपुटी गभर्नर र सञ्चालक तथा पदमा नियुक्त हुनका लागि देहायका बमोजिम योग्यता पुगेको व्यक्ति हुनुपर्छ भन्छ। नेपालको नागरिकमा केही समस्या भएन। म गमा गएँ, गमा एउटा कुरा भन्छ, आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, व्यवस्थापन र जनप्रशासन जस्ता बैंकिङ र मौद्रिक र बैंकिङमा चाहिँ पढेको हुनुपर्छ भन्छ। अब अहिलेको डाक्टर साहबको हो, उहाँले पढेको विषयवस्तु के हो? यो पत्र पत्रिकाले चाहिँ यत्रो अक्षरमा लेखेका छन् विज्ञापन पाइन्छ भनेर, विज्ञ भन्दै उहाँ विज्ञ होइन। पहिलो कुरा उहाँले पढेको विषयवस्तु के हो भने कृषि तथा प्राकृतिक स्रोतमा अर्थशास्त्रमा उहाँले विद्यावारिधि गरे हो। यो भने के हो त भन्दाखेरि आर्थिक सिद्धान्त इकोनोमिक्स थ्योरीमा गर्ने हो भने पहिला माइक्रो इकोनोमिक्स उपभोक्ताको व्यवहार कस्तो हुन्छ कृषिमा, अर्को राष्ट्रिय आय, रोजगारी र मुद्रास्फीतिको आर्थिक वृद्धि र सरकारी नीतिको प्रभाव के हुन्छ। हामी उहाँ फिस्कल पोलिसीमा गएको होइन, उहाँ मोनिटरी पोलिसीमा गएको। गभर्नरले कहिले पनि फिस्कल पोलिसी बनाउनु, गभर्नरले बनाउने मौद्रिक नीति हो। अब अरू बनाउने त फिस्कल पोलिसी बनाउने भनेको त राजस्व सचिवले, अब अर्थमन्त्रीले यहाँतिर हो। उहाँको अर्को भन्ने कुरा के छ, कृषि अर्थशास्त्र, उहाँले एग्रिकल्चर इकोनोमी पढे हो, कृषि उत्पादनमा अर्थशास्त्र, कृषि उत्पादनको दक्षता, कृषि बजारको मूल्य निर्धारण, कृषि नीति, फार्म व्यवस्थापन, प्राकृतिक स्रोतको अर्थशास्त्र, पर्यावरण अर्थशास्त्र, जलस्रोत अर्थशास्त्र, वन तथा भूमिको अर्थशास्त्र, जैविक विविधताको अर्थशास्त्र, मात्राको र विधि अनुसन्धान, यो विषय पढ्नु भएको उहाँले। अब भन्नुहुन्छ गभर्नर मौद्रिक नीतिको म पनि थाहा छैन गभर्नरलाई। त्यो भए हुनाले अब यसको
अब मैले मान्यज्यूलाई हामी आज बाफियाको विषयमा छलफल गरेका छौँ।
होइन,
यो विषय चाहिँ अब अलि अन्यत्र गयो। म सम्बन्धित विषयमा आकर्षित गर्न चाहन्छु।
तपाईँले होइन सम्मानज्यू सभापतिज्यूले भने विषयवस्तु सही हो, तर यो सदस्य यही समितिको माताहतमा रहने हुनाले अर्को दफा 21ले भन्यो राजनीतिक दलको सदस्य हुनु हुँदैन भन्छ दफा 21ले। तर उहाँ यो निर्वाचन आयोगमा गएर रिपोर्ट हेर्ने हो भने उहाँ विश्वनाथ पौडेल नेपाली काङ्ग्रेस 25,022 भोट ल्याएर उहाँ चुनाव लड्नु भएको थियो। अब भनौँ कि त हामी समितिले एउटा निर्णय गरौँ, यो राष्ट्र ब्याङ्कको यो कानुन छ नि त्यो दफै चेन्ज गरेर पठाइदिउँ, त्यो पठाइदिएपछि जो पनि गर्न पाइयो, भोलि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर जो पनि भन्न पाइयो।
त्यो भए हुनाले यो सँगसँगै मैले जोडेर राखेको हुनाले मैले सकेँ।
त्यो विषयमा हामी छुट्टै छलफलमा जाने हुनाले मैले यो विषय अन्तर नगर्नु सर, यो माफिया सम्बन्धी है प्लिज।
सभाज्यू सकेँ। हस्, अब माफिया सम्बन्धीको कुरा मैले अघि नै राखिसकेँ सभाज्यू, अघि नै राखिसकेँ।
मैले प्लिज हजुर प्लिज हजुर
अब अघि नै मैले जस्तो तरलता कम भयो, अब यहाँ जब यिनीहरू आएको छ यो विषयवस्तु भयो र यो कस्तो विषयवस्तु हुन्छ, विषयवस्तु भएन होला, म यसलाई स्वीकार्छु, तर यो अर्थ समितिको सबभन्दा बढी ध्यान आकर्षण हुने विषयवस्तु हो, किनकि देशको इकोनोमी हेर्ने यो समिति हो। यो समितिमा क्वालिटीको मान्छे आउनुपर्छ भन्ने हो। हस्, धन्यवाद।
मान्य।
अब ब्याङ्कको आफूसँग समस्याहरू छ। जम्मा क वर्ग ब्याङ्क 21वटा होला, ख वर्ग ब्याङ्क धेरैवटा छ। यो क वर्गको ब्याङ्कमा ब्याङ्किङ क्षेत्रमा म गभर्नरज्यू यहीँ हुनुहुन्छ र यहाँ सिन्डिकेट गरेको छ। कसको पालोबाट गभर्नर हुँदाखेरि हो यो केसहरू यहाँ 8 अरब पुऱ्याएर मात्रै क वर्ग ब्याङ्क खोल्नु पाउने यो सिन्डिकेट हो। 8 अरबको पैसा कसरी पुऱ्याएर त ब्याङ्क खोल्ने? यो सायद हाम्रो चिरञ्जीवी दाईकै पालम हो अथवा डाक्टर खतिवडाको पालम हो। यस्तो सिन्डिकेटहरू ब्याङ्कले लगाइराखेको छ। अर्को खबरकोलाई त्यस्तै तरिका खोल्नेहरू गरिरहेको छ, गलाई नै त्यसरी खोल्ने कामहरू गरिरहेको छ। यो गरेको राम्रो होइन जस्तो मलाई चाहिँ लाग्छ मेरो विचारको कुरामा। अब अहिले क वर्गको ब्याङ्कले ख वर्गको ब्याङ्कका अध्यक्षज्यूले अलिकति गुनासो त गर्नुभयो। अब ख वर्गको ब्याङ्कले एलसी पनि खोल्नु पाइँदैन जस्तो मलाई लाग्छ। एलसी खोल्नु पाइँदैन, ब्याङ्क ग्यारेन्टी इस्यु गर्नु पाइँदैन। यो विधेयकमा ल्याउनुहोस्, हामीले जनतालाई कसरी फाइदा हुन्छ, गरिबलाई कसरी फाइदा हुन्छ, त्यो विधेयक हामीले लानुपर्छ। यहाँले ल्याएको विधेयक आफ्नो आफ्नो एउटा पहाडी उखान छैन, आफ्नो तालमा आफ्नो डम्फु बजाएको छ कि यो तामाङहरूले बजाउँछ डम्फु चाहिँ। यहाँ क वर्गको ब्याङ्क एसोसिएसनले कले बजाएको छ डम्फु, खले ख वर्गमा बजाएको छ, गले ग वर्गमा, आफ्नो आफ्नो तरिका, आफ्नो कस्तो तरिकाले आफू आफूलाई फाइदा हुने त्यो तरिकाको यो विधेयकहरूमा अलिकति बुझ्दाखेरि यो विधेयक अलिकति त्यस्तो तरिकाको कुराहरू आइराखेको छ। हामीले ख वर्गको ब्याङ्कलाई पनि कमसेकम क वर्गको ब्याङ्कलाई टक्कर दिन लागि यो विधेयकमा लैजाउँ न। हामीले ख वर्गको एलसी खोल्नु पाउने, ख वर्गले ब्याङ्क ग्यारेन्टी इस्यु गर्नु पाउने, यस्तो कार्यक्रमहरू हामी जानुपर्छ। अब आज क वर्गको ब्याङ्कले सारा व्यवसायी साथीहरूलाई अथवा ख वर्ग ब्याङ्क अब एभ्रिबडी जुनै ब्याङ्कले पनि पैसा दिने बेलामा आँखा चिम्मा गरेर सारा इक्विपमेन्टदेखि ल्याएर सारा चिजहरू व्यापारी व्यवसायलाई फसाउनु भएको छ। अब व्यापार व्यवसायको नचलेपछि के गर्छ त? उहाँहरूले लिलाममा निकाल्नलाई सुरु भइराखेको छ। एउटा मेरो कम्पनी कुरा गर्छु, मैले कम्पनी 4 वर्ष भयो मैले छोडेँ। मेरो कम्पनी करिब करिब 50-60, मेरो पहिला हुँदै 50-60 करोड रुपियाँ लोन छ, इक्विपमेन्ट उहाँहरूकै नाममा छ, ब्याङ्ककै नाममा छ, घर जग्गा उहाँहरूकै नाममा छ। भनेको टाइममा ब्याज तिर्नु सकेको छैन, महिनामा 7 वटा चिठी पठाउनुहुन्छ। कहिलेकाहीँ पुलिस पनि लगाइदिउँ भन्छ जस्तो कुरा सुन्नुहुन्छ, लिलाममा निकालिदिनुहोस् भन्ने त्यो होइन। त्यो जुन तरिकाले लगानी गर्नलाई आफूले प्रवेश गरेको छ त्यही तरिकाले उठाउनु सिक्नु पर्यो कि। जुन तरिकाले पहिला जुन चिप्लो तरिकाले लगानी होला, अब चाहिँ व्यवसायहरूलाई त ए तपाईँलाई यतिवटा गाडी किन्ने यति फाइदा हुन्छ, यति गरेर यति फाइदा हुन्छ होला, अनुभवमा उहाँहरूको त एक त कस्तो पनि ब्याङ्कको क्षेत्रकोहरू उहाँहरूसँग मोहनी लागेको हुन्छ हो भन्छ, व्यवसायहरू फसिहाल्छ। सायद लगेर कहिलेकाहीँ भोज पनि खुवाइदिनुहुन्छ, कार्यक्रममा टन्न अब ठुल्ठुलो अब चाहिँ महँगो महँगो रक्सीहरू खुवाइदिनुहुन्छ, राम्रो होटेलमा लगेर भात पनि खुवाइदिनुहुन्छ, अनि व्यवसाय मक्ख परेको छ, अनि 10वटा गाडी किन्ने 20वटा किनिदिनुहुन्छ। त्यो हिसाबले अहिले व्यवसाय ब्याङ्किङ व्यवसायहरूले गर्दाखेरि व्यवसायहरू चाहे तल्लो वर्ग माथिल्लो वर्ग क ख ग जुनै ब्याङ्कमा पनि जाने व्यवसायहरू अहिले अलिकति धराशायीमा परेको छ। अब अहिले ब्याङ्कमा 7 अरब पैसा 6 अरब पैसा छ भन्नुहुन्छ, उहाँले लगानी गर्नु त अब लगानी गर्नुहुन्न, त्यो बिग्रेको व्यवसायलाई लगानी गरेर कसरी उठाउनु, उसको सम्पत्ति छ कि छैन रिमूल्यकरण गरेर रिभ्यालुएसन गरेर त्यसलाई लगानी गरेर त्यहाँबाट उठाउने हो के। लिलाम गरेको छ, कतिवटा लिलाम गरेर पत्रिकामा धेरै लिलाम आएको छ कभरका ब्याङ्कहरूले, व्यवसायी साथीहरूको आफन्त नाता गोताको। अझै एउटा सिस्टम चाहिँ के गरेको छ भने राष्ट्र ब्याङ्कले त्यो लोन लिँदाखेरि त्यो कम्पनीमा सेयर हुनुपर्छ। नभए धेरैजना बाहिरको जग्गा धनीहरू ल्याएको चाहिँ थिच्दिने, धेरै त यो त तराईतिरको चाहिँ सबभन्दा तराईतिरको थारू जातहरू धेरैजनाले डुबाएको छ योभन्दा 12 वर्ष अगाडितिर। हेर्नुहोस्, थारू लगाएर चाहिँ 2 लाख रुपियाँ दिने, उसको चाहिँ 10 करोडको जग्गा ल्याएर चाहिँ ल्याप्चे लाउने, पैसा झिकेर व्यवसायीहरूले खाइदिने कामहरू धेरै परेको मैले देखेको छु। यो हिसाबले हामीले यो ब्याङ्कको क्षेत्रको लागि कसरी, जस्तै अब पूर्व गभर्नरज्यू आउनु भएको छ, पूर्व अर्थ सचिव आउनु भएको छ, अझ हामीले अझ कानुन मन्त्रालयबाट आउनु भएको छ, यो त्यत्तिकै उहाँहरूको भरमा यो विधेयक जाने बेला म चाहिँ सपोर्ट गर्नेवालामा छैन। कानुनी रूपले विज्ञहरू ल्याएर अरू व्यवसायीहरू ल्याएर छलफल गरेर जाने हो भने कसरी देशलाई यो ब्याङ्कले देश कसरी बनाउने त ब्याङ्कले नै हो, ऋणै दिएपछि ऋण तिरेर सम्पत्ति कमाउने हो। त्यो हिसाबले म जानुपर्छ जस्तो लाग्छ। म अर्को ब्याङ्कर एसोसिएसनको अध्यक्षज्यू लगायत ब्याङ्कको साथीहरू म के भन्नु, अब यहाँहरूले मैले करिब 10 महिना 9 महिना जति मैले ऊर्जा मन्त्रालयमा म मन्त्रीको, राज्य मन्त्रीकोमा मैले त्यहाँ अनुभव गरेर कामहरू गरेँ। धेरै हाइड्रो पावरहरू हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस्, तपाईँहरूको ब्याङ्क 10 वर्ष पछाडि तपाईँहरूको ब्याङ्कको हालत नराम्रो हुँदैछ यो देशमा। मैले भोगेको कुरा आज सावधान हुनुहोस्। अब यहाँ तपाईँहरूले अहिले अरूलाई लोन नदिने, हाइड्रो पावरलाई लोन दिने भन्ने कुराहरू लागिरहेको छ। 28,000 मेगावाट हाइड्रो पावर लगानी गर्ने भन्ने कुराहरू भइरहेछ। अब जम्मा हामीलाई 5,000 मेगावाट भयो भने नेपालमा हाम्रो प्रशस्तसँग कुना काप्चोदेखि ल्याएर जतिवटा फ्याक्ट्री खोले पनि हामीलाई करिब अब हामीलाई 5,000 मेगावाट भए बत्ती पुग्छ। करिब हामी अब 3500 लगभग मङ्सिरसम्म हामी 3500 मेगावाट बन्नलाई हामी तयारी भएर बसिरहेको छौँ। यहाँलाई अर्को एउटा कुरा भयो, फागुन महिनामा इन्डियामा 8 रुपियाँ 10 पैसामा बिजुली एग्रिमेन्ट भयो, त्यहाँबाट किन्नेमा। अब अहिले आएर अस्ति जेठमा आएर वैशाखमा आएर 10 रुपियाँ आइसीमा चाहिँ पहिला 8 रुपियाँ 10 पैसा आइसीमा एग्रिमेन्ट गरेर आउनुभयो, अहिले 10 रुपियाँ आइसीमा उहाँहरूसँग खरिद गर्नुपर्ने कुराहरू आइराखेको छ। मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि भोलि यहाँ चाहिँ ब्याङ्कले लगानी गरेर चाहिँ दसौँ हजार 10,000 15,000 मेगावाट बत्ती बनाउला। अहिले 40 मेगावाट चाहिँ बङ्गलादेश लाने भन्ने कुरा भइरहेछ। अहिले कति सजिलो भएको छ, अब बङ्गलादेशमा पैसा आउँछ बेच्छु, त्यहाँबाट पैसा नेपालमा चाहिँ टन्नै सम्पत्ति धनी हुन्छ भने हुन्छ। भोलि त्यो बाटो जाने बेलामा यहाँ टन्न अर्को 12,000 मेगावाट बत्ती एक्स्ट्रा भएपछि इन्डियाले तेरो 2 रुपियाँ आइसीमा किन्ने किनिदिन्छ, नभए किन्दैन भने नि ब्याङ्क कहाँ जाने, जनता कहाँ जाने, कहाँ जाने? भोलि यहाँ नेपालमा बत्ती 10,000 मेगावाट चाहिँ एक्स्ट्रा बत्ती बल्यो भने ब्याङ्कले लगानी गर्ने, ब्याङ्कले लगानी गर्दाखेरि भोलि यहाँ 10,000 मेगावाट बत्ती चाहिँ यहाँ नेपालमा एक्स्ट्रा बस्यो भने भोलि इन्डियाले किन्दिनँ, तेरो म चाहिँ 2 रुपियाँ आइसीमा किनिदिन्छु अथवा 3 रुपियाँ आइसीमा 1 रुपियाँ आइसीमा किनिदिन्छु भन्यो भने 30% लगानी गर्ने साथी कहाँ जाने? ब्याङ्कले चाहिँ अरबौँ रुपियाँ त बिसौँ अरब रुपियाँ लागेर ब्याङ्कले हालेको पैसा कहिले आउँथ्यो? त्यो हिसाबले यहाँ ब्याङ्कको साथीहरूलाई मैले अनुरोध गरेँ। अर्थ सचिवजीले पनि यस कुरामा अब यहाँले पनि आज विज्ञको रूपमा आउनु भएको छ, पूर्व गभर्नरज्यू आउनु भएको छ। यहाँहरूले हाइड्रो पावर नेपालमा हाइड्रो पावर टन्नै हाइड्रो पावर यी लाग्ने हाइड्रो पावर भन्यो भने त ठिकै हो, तर भोलि यो हाइड्रो पावर इन्डियाले किन्दिएन, यो जुन बत्ती किन्दिएन भने यहाँ देशमा धेरैजना व्यापारी, अनि अहिले तपाईँले अहिले एउटा दोलखामा एउटा हाइड्रो पावर बनिएको छ, त्यहाँको चाहिँ 450 मेगावाटको, त्यहाँ चाहिँ सेयर पब्लिकको सेयरलाई त्यो पब्लिकको सेयरको पैसा नै फिर्ता गर्नु पर्यो, त्यहाँनिर चाहिँ पैसा नै त्यहाँ लगानी गर्नु सकिएन। भोलि अन्त पनि पब्लिकले चाहिँ हाइड्रो पावर नाफा आउला भनेर लगानी गरिदियो भने भोलि पब्लिकहरू यो देशमा पब्लिकहरू यो चाहिँ अहिले सहकारीमा डुबेको छ नि, सहकारी जस्तो हुन्छ जस्तो मलाई लाग्छ। एउटा कुरा सभापति, सहकारी कुरामा पनि अरब अरब लगानी गर्ने सहकारीमा दिने हो, यो राष्ट्र ब्याङ्कले चाहिँ यो विषयमा किन नहेर्ने?
हामी अर्थ समितिले किन नहेर्ने? आज मैले एकजना चिनेको मान्छे योभन्दा 7-8 वर्ष अगाडि उहाँले 4 करोड रुपियाँ लोन लिएर, यता ब्याङ्कको ब्याज 8 रुपियाँ, उहाँले लोन लिएर चाहिँ 100 रुपियाँमा चाहिँ सहकारीमा राख्नुभयो पैसा, ब्याज 8को डबल भयो नि। उहाँले हिसाब गर्छ मेरो त यति पैसा आउँछ महिनामा, उसलाई 6 महिना दियो, वर्ष दिन दियो, 2 वर्ष दियो, त्यसपछि 5-4 करोड रुपियाँ पनि डुबेछ। व्यापारी र ठुल्ठुलो धनीमानी मान्छे पनि यो सहकारीमा डुबिएछ। यी मकै पोल्ने कुराहरू लगायत अरू सानो सानो व्यवसायहरू डुब्ने कुरा आफ्नो ठाउँमा छ। यस्तो चिजलाई पनि हामीले यो समितिले यस्तो चिजहरूले हेर्नुपर्ने छ। त्यो हिसाबले अब अघि हाम्रो मान्य ज्ञानजीले भन्नुभयो, अब उहाँले कृषि पढे पनि जे पढे पनि यो देशमा गभर्नर पाइयो, त्यसलाई हामी आज उहाँलाई म उहाँको कार्यक्रम सफलता म शुभकामना दिन चाहन्छु। र आज म पनि अर्थ समिति पहिलोचोटि आउने मौका पाइयो फेरि, र आज उहाँले पनि गभर्नरको चाहिँ आज देशले गभर्नर पाउनु भएको छ। र म हाम्रो पूर्व गभर्नरज्यूलाई म यहाँ निवेदन पनि गरेँ, यहाँको पालोमा होला जस्तो लाग्छ भूकम्प गएको, यो ब्याङ्कहरूले भूकम्प जाँदा होस् अथवा कोभिड लाग्दाखेरि होस्, यहाँ ब्याङ्कको मित्रहरूले व्यवसायलाई कुन दिन चाहिँ ब्याज छुट गरिदिनु भएको छ? कुन दिन ब्याज छुट दिनु भएको छ? तपाईँले कुनै दिन यो चाहिँ कोभिडको बेलामा ब्याजहरू छुट दिनुभएको छ? तपाईँले भूकम्पको बेलामा ब्याजहरू छुट दिनुभएको तपाईँहरूले? तपाईँहरू टाइगर गुन्डा यो देशमा कुन दिन छुट दिनुभएको तपाईँहरूले व्यवसायलाई, व्यापारलाई कुन दिन छुट दिनुभएको छ तपाईँहरूले? खाँदाखेरि नै पैसा तिरेकै छ, ब्याज तिरेको छ, सुत्दाखेरि नै ब्याज तिरेकै छ। कमसेकम यहाँहरूले पनि अलिकति देशको लागि यही जनताबाट उठाएर तपाईँहरूको ब्याङ्कलाई चाहिँ, तपाईँहरूको ब्याङ्कलाई भ्रष्टाचार लाग्नुपर्ने वास्तवमा नि अख्तियार त्यहाँ लाग्नुपर्ने हो। तपाईँहरूको ब्याङ्कबाट सालमा यति खरब यति अरब रुपियाँ आम्दानी भयो, तपाईँले ब्यालेन्स सिट देखाउनु थियो, पत्रकार सम्मेलन गरेर ब्याङ्कहरूले देखाउनु न, वार्षिक ब्याङ्कहरू देखाउनु न। तपाईँहरूले त खास गरी नाफा धेरै लिने नै होइन, तपाईँहरूले देशको ब्याङ्कले नाफा लिने नै होइन। त्यो बाहेक त अहिले हाम्रो नेपाल सरकारको ब्याङ्क, कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कहरूले पनि ब्याज मुद्दतीमा राख्ने कम्पिटिसन भइराखेको छ, यहाँले मान्छे खोजिराखेको छ। आज तेरो 10मा दिने कमिसनसम्म चल्दो रहेछ त्यो यसरी तेरो मुद्दतीको पैसा, जस्तै नेपाल विद्युत प्राधिकरण भयो अथवा चाहिँ नागरिक उड्डयन भयो, त्यसपछि सञ्चय कोष भयो, त्यस ब्याजमा कति पैसा दिने, त्यहाँ टेन्डर गराउनु। यहाँले कुन दिन यो ब्याङ्कले यत्रो लगानी लिएर जनतालाई, यो देशको जनतालाई कुन दिन फाइदा दिने, कसरी चाहिँ यो देशको लागि जनताको लागि चाहिँ यहाँहरूले चाहिँ तपाईँहरू एसोसिएसन हुनुहुन्छ, तपाईँहरू पनि लगानी छ, ब्याङ्कमा लगानी गरिरहेको छ, र कति यो लगानी कति नाफा लिएर चाहिँ जनतालाई सोचेर चाहिँ शोषण गरेर तपाईँहरूले चाहिँ यो चाहिँ नाफा लिनु, ठिक्क नाफा लिनुहोस् न। व्यापारी हो तपाईँहरू, ब्याङ्कमा व्यापारी हो, नाफा लिनु पर्यो। ल यहाँ जनता डुबेको डुबेकै छ, ब्याङ्कले वार्षिकमा अब सुनाउनुहुन्छ असार साउनमा यति यति फाइदा छ, मेरो ब्याङ्कले यति लियो, त्यो होइन, त्यो लियो भने त्यो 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 त्यति सबै देखायो भने त्यो पनि के हुन्छ भन्दाखेरि त्यसलाई सबै शुद्धिकरण हाल्नुपर्छ, ब्याङ्कले पनि मुद्दा हाल्नुपर्छ। यति नाफा आयो भने ब्याङ्कले चाहिँ बाहिर आएर बजारमा देखाउने होइन, घाटा पऱ्यो भने देखाउने नि बरु ब्यालेन्स सिट हो। त्यो हिसाबले मेरो ब्याङ्कका सम्पूर्ण आदरणीय साथीहरू, यहाँहरूले ब्याङ्कको विषयमा जनतालाई 77 जिल्लामा राष्ट्र ब्याङ्कले सायद चिरञ्जीवी दाईको पालामा होला जस्तो लाग्छ मलाई, यहाँको पालामा होला, तपाईँले 77 जिल्लामा चाहिँ हो कि अब अहिलेको यो अर्को उहाँभन्दा पछाडिको प्रत्येक जिल्ला जिल्लामा गाविस के अरे गाउँपालिका गाउँलाई ब्याङ्क खोल्ने चाहिँ गाउँ पठाउनु भएको छ। आवश्यकतै छ, के आवश्यकता छ? एउटा सेन्टर पारेर खोलिदिनु पर्यो। प्रत्येक क वर्ग ख वर्गको ब्याङ्कहरूले त्यहाँ खोलेन भनेदेखि ब्ल्याक लिस्टमा राख्ने भन्ने कुरा राष्ट्र ब्याङ्कले गभर्नर त्यहाँ राष्ट्र ब्याङ्कले चाहिँ नीतिहरू बनाएको छ। यसरी पेलेर नीति पनि राष्ट्र ब्याङ्कले बनाउनु। हामीले अब पनि अब आएको नयाँ नवनिर्वाचित गभर्नरज्यूलाई यहाँ बोलाएर यस्तो तरिकामा लापरवाही तरिकाले जनतालाई डुबाउनु हुन्न। जनताले चाहेको ब्याङ्कहरू जनतालाई चाहिने ब्याङ्क हो, ब्याङ्कले जनता चाहिने हो। यो हिसाबले गर्दाखेरि म ब्याङ्कका सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण ब्याङ्कका मित्रहरूलाई यो हाइड्रो पावरमा धेरै मैले आज बोलेको छु, सायद आज 2 बजे यसो यहाँले टिपेर राख्नु समय 10 वर्ष पछाडि तपाईँहरूको ब्याङ्कहरू चाहिँ कोल्याप्स हुँदैछ। हाइड्रो पावरमा लगानी गर्नुभएको छ, सावधान हुनुहोस्। भोलि हाइड्रो पावर अहिले 1-2 महिना कुरा फागुनमा 8 रुपियाँमा नेपाल सरकारले इन्डियामा एग्रिमेन्ट गर्यो, 2 महिनाको बिचमा उहाँले फेरि 2 रुपियाँ आइसी बढाइदिनु भयो। गर्दाखेरि के इन्डियाबाटै लगानी गर्ने ब्याङ्क एक्जिम ब्याङ्क इन्डियाबाटै लगानी गर्ने खोल्यो भने यो देशमा हाइड्रो पावर चलाउने काम होला, नभए नेपाल सरकारको नेपालको ब्याङ्क, ब्याङ्कर एसोसिएसन लगायत अरू ब्याङ्क क ख ग वर्ग घ वर्ग ब्याङ्कहरूले हाइड्रो पावरमा लगानी गरेर अगाडि बढ्नुभयो भने यो देश फेरि एकचोटि मैले कहिले काहीँ युट्युबतिर हेर्छु, उता बाँदर मारेर खान्छ, उता भँदेल मारेर खान्छ, उता त्यो बाघकै लुगा लाउँछ, के अरे भँदेलकै लुगा लाउँछ, त्यो घनाहरू हो कि जस्तो लाग्छ कि साउथ अफ्रिकातिर जस्तो लाग्छ। त्यो तरिकाको परिस्थिति भोलि यहाँ आउनु सक्छ। ल अब सभापतिज्यू, म तपाईँकै समितिमा फेरि आएको छु, म यो समितिबाट म मन्त्री भएर गएको छु।
स्वागत छ।
फेरि मेरो कोसिस छिटोभन्दा छिटो यो मन्त्रीमा जाने म कोसिस गर्छु।
मन्त्री हुनु,
यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई। अब
नातेदार लेखिएको छ, साला बिनाजुसम्म सालीसम्म एउटा त्यसलाई चाहिँ निश्चित ढङ्गले छुट्याएर को अनि राम्रोसँग पछिसम्मको नातिनी पनातिनी भन्ने त्यो कसको पनातिनी, उता उता उतासम्मको पनातिनी हो कि यता यतासम्मको, त्यो पनि क्लियर गर्नुपर्ने हुन्छ। एउटा क्लियर गरेर जानुपर्छ भन्ने हो एउटा। अर्कोतिर राष्ट्र बैङ्कले अब यहाँ सम्पत्ति धन सबै बैङ्कमा थुपारेको छ भन्ने सुन्दैछ, भाग छ भन्दै मेरो गोरु सुन्दै भने जस्तै त्यहाँ छ भन्छ, तर यता लगानी लिने पनि नपाउने, त्यो कस्ता खालको सम्पत्ति हो? त्यो पैसा देखेर मान्छे मरिहत्या गर्छ, तर नेपाली के पैसा देखेर डराएको त्यो पैसा करेन्ट लाग्छ त होइन? त्यो के कारणले रोक्यो भन्ने कुराहरूमा हामी पत्ता लगाउनु पर्यो। आज एकदम राम्रो हाम्रो पूर्व गभर्नर सरहरूले एकदम राम्रो राख्नुभयो होइन। विदेशमा के गरिराखेको छ, त्यहाँको जनतालाई कसरी सहुलियत पाइराखेको छ, त्यहाँ आफ्नो विशेषता अनुसार देशको विशेषता अनुसार कसरी सरलीकृत भइराखेको छ, हाम्रो यहाँ किन हुँदैन, कसले छेक्छ, कसले घुमाउँछ, त्यो घुमाउने को हो त भन्ने कुराहरूमा क्लियर हुनुपर्ने छ। अनि त्यो भएपछि मात्र अगाडि बढ्नेछ। यहाँ राजनीतिकर्मी र अनि रिटायर भइसकेपछि नेपालको पूर्व कर्मचारीहरूलाई यही भित्र घुमाइराख्ने चलनले असाध्यै नराम्रो बनाउँदो रहेछ, खासै गर्ने हो भनेपछि यो हरेक कुराहरूको लागि। त्यस कारणले मैले भन्न खोजेको के हो भने अब यो अहिले दोष आयो, आरोप लाग्यो, अब सत्य असत्य जेसुकै होस्, तर मान्छे भन्न त छोड्दैन रहेछ, भन्ने मुखले झुङ्गले त छेक्दैन रहेछ होइन। आजको नयाँ गभर्नर सरलाई पनि त के के अब भन्दैछ, किन रहर गर्नु परेको, किन मरिहत्या गर्नु परेको भन्ने मलाई लाज लाग्छ के। त्यो नगर्नु पर्ने, त्यो लगायत सम्पूर्ण भोलि हरेक कुराको सबैको लागि हो यो कुरा। अनि अर्कोतिर यो मैले सदनमा पनि राखेको छु, अहिले नेपाल गरिब हुनको एउटा कारण मेरो नजरमा, मेरो दृष्टिमा, मेरो आफ्नो लागेकोमा सहरी क्षेत्रलाई मात्र त्यहाँको घरजग्गालाई असाध्यै उच्च मूल्याङ्कन गर्ने राष्ट्र ब्याङ्कको नीति हिमाली क्षेत्रमा पनि हुनुपर्छ। ग्रामीण इलाकाको पनि घरजग्गाको उच्च दर राख्यो भने एकजना भाइ बहिनीहरू विदेश जाँदैन, म ग्यारेन्टी साथ भन्छु। आफ्नो हिमाली क्षेत्र पहाडी क्षेत्र घरजग्गाको 0 डिग्रीको शून्य समय के ऊ हुन्छ भने, मूल्य हुन्छ भने के गर्ने? त्यसको घर राखे नपाउने, जग्गा राखे नपाउने, अनि जानु पर्यो विदेशमा, अनि त्यहाँ कोका हल्ला हुने, योबाट अहिलेको नयाँ गभर्नर सर आयो भने पनि हामी राख्छौँ र हामी अर्थ समितिमा भएको नाताले एउटा नीति नै अब खडा गर्नुपर्छ। यहाँको जग्गा सुन छेर्ने, माथिको दिशै दिशा आउने त हुँदैन होला नि त हिमाली क्षेत्र र पहाडी क्षेत्रको जिम्मे जग्गाहरू, घर जग्गाहरू। त्यस कारणले त्यहाँ क वर्गको राष्ट्र के अरे बैङ्कहरू पनि हिमाली क्षेत्रमा पनि लिनु पर्यो, हुनुपर्छ। र यहाँको जतिको नभए पनि समन्यायिक ढङ्गबाट यहाँको करोड पर्छ भने त्यहाँको लाखको हिसाबमा त हुनु पर्यो। त्यो नीति चाहिँ अब बनाउनु पर्छ। त्यो नीति बनायो भने हाम्रो चाहिँ विदेशमा पलायन हुन जाने त्यो खतराबाट रोक्छ भन्ने मलाई त्यो एउटा लागेको छ। अर्कोतिर यहाँ के छ भने चाहे बैङ्कको कुरा, चाहे बिमाको कुरा, चाहे जुनसुकै कुरा भए पनि, विकासको कुरा, जेसुकै कुरा गरे पनि लिने बेला पनि दिनुपर्ने, दिने बेला पनि दिनुपर्ने। कोही बाहिरबाट आएको छ, लगानी गर्न आएको छ, लगानी गर्न आयो भने पनि झालिएर उतै बगाउने खालको यहाँ भइराखेको स्थिति छ। कोही चाहिँ म उताबाट आएर यहीँ गर्छु भनेर म मेरो आँखा अगाडि धेरै युवा साथीहरू भेटिएको छु आजभोलि। विदेशमा 10-15 वर्ष कमाएर आएको, यतै आएको छ, म यो गर्छु, मलाई यति चाहिँ मिलाउनु पर्यो सरकार भनेर कोसिस गर्दो रहेछ। कृषि ब्याङ्कमा जाँदो रहेछ यति, राष्ट्र ब्याङ्कमा अथवा कुनै पनि ब्याङ्कमा जाँदो रहेछ यति भनिसकेपछि मान्छे मन मर्दै मर्दै जाने, यो किन यस्तो हुँदैछ? त्यस कारणले मैले अस्ति पनि भने त्यो अपुक्ताले होला क्या, अपुक्ताले होला। त्यो ब्याङ्कको कर्मचारी होस् चाहे जुनसुकै कर्मचारी होस्, कर्मचारीहरूलाई पनि अगाउन्जेल तलबको व्यवस्था गर भन्ने कारण म त्यही हो। अनि दायाँ बायाँ गरेपछि झ्यापको झ्याप समातेर अब त्यो कडा कारवाही आफैले नगर्दासम्म यो उपगति लाग्ने जस्तो देखिँदैन। त्यस कारणले हाम्रो ब्याङ्कमा उचित चाहिँ हिमाल पहाड तराईलाई उचित चाहिँ लोन पाउने खालको एउटा नीति बनाऊ र यहाँ यो देशमा लगानी गर्नलाई मान्छेहरू सबै हिचकिचाइराखेको छ, सम्पत्ति जम्मै बाहिर छ भन्ने हल्ला आइराखेको छ। बाहिरको सम्पत्ति ल्याउने एउटा नीति बनाऊ। अब लुकेर कालो धन त लुकाउन कहाँ पाउँछ उनीहरूलाई छुट? यदि हो भने कुनै हालतमा दिनु हुँदैन। त्यो निर्ममताको साथ यहाँ बुद्धिजीवी सर सबैले म अनुरोध गर्छु, यो मिडिया साथीहरूलाई पनि म त्यही भयङ्कर प्रचार गर भन्छु। यहाँ विकास नगर्ने, रुपैयाँ लिएर बाहिर जाने, बाहिर नेता ठुलो ठुलोहरू, कर्मचारी ठुल्ठुलो जाने, सबैले त्यहाँ साँठगाँठ गर्न, सेटिङ गर्न जान्छ भन्ने हल्ला आउँछ, सही हुँदो रहेछ। अनि यहाँ जहिले पनि गरिब हुने हो। त्यस कारणले बाहिरको लुकाएको पैसा पनि ल्याउने, अस्ति अख्तियार प्रमुख स्वयंले भनिएको छ, मैले यो गरौँ भन्दा पनि सरकारले मान्दैन भन्छ। यस्तो खालको सरकार ठिक हुँदैन, राम्रो होइन, जनपक्ष होइन, जनप्रिय होइन, जनघाती हो। त्यस कारणले अबको नीति एउटा यस्तो खालको राखौँ, बाहिरमा लुकाएको पनि फिर्ता गरौँ, भन्दै अझै मान्दै नमान्ने हो भने नोटबन्दी पनि गर्ने हिम्मत गर्नुपर्छ। म त त्यो पनि भन्छु, 500 र 1000को बन्द गरेपछि लुकाएको लुकाइ होस्, त्यही स्याउले सोत्तर होस्, किन चाहियो त्यो काम नलाग्ने जनता र देशलाई नचाहिने, तपाईँ हामीलाई नचाहिने धन बाहिर लुकाएर हुन्छ पार्टीहरू। त्यो के भन्छ ब्लड क्यान्सर र त्यो बोन क्यान्सर लागेर त्यहीँ औषधि गर्न खतम हुन्छ त्यस्तो लुकाउनेहरू। यो पनि भन्छु, किन भन्दाखेरि हामी त अब वाक्क दिक्क भइसकेको छ, सबै गाउँ रित्तिसक्यो, युवा सबै गइहाल्यो, केले छेक्ने? यसो हेर्दाखेरि त हाम्रो मूल्य नपाउनेले अनि आफ्नो एउटा जग्गा राखेको बापत 10-20 लाख पाउने भइदिएको भए प्रशस्त छ यहीँ गर्ने ठाउँ। दिनभरि हलो जोत्ने खेत दियो भने जम्मा 10,000 दिन्छ हाम्रोतिर, अनि कहाँ हुन्छ त्यस्तो हो? त्यस कारणले यो नीति लागू गरौँ भन्ने मेरो आफ्नो धारणा यहाँ राख्दै बिदा हुन्छु। हस्त अभिवादन।
धन्यवाद। म अब पूर्व
हामी छलफलमा छौँ। पहिलो कुरा मलाई के लाग्छ भने सबै मान्यज्यूहरूले पनि राख्नुभयो, आफ्नो ठाउँबाट ठिक र सही कुरा नै उठाउनु भएको छ। मैले त्यो कुरालाई दोहोऱ्याउन चाहेन। मलाई लागेका दुई तिनवटा कुरा मात्रै म छोटोमा राख्न चाहन्छु।
पहिलो कुरा यहाँ यो नेपाल ब्याङ्क एसोसिएसनहरूबाट जसले यहाँ कुराहरू राख्नुभयो, पक्कै पनि आफ्ना समस्याहरूमा केन्द्रित भएरै राख्ने हुन्छ। जसले पनि आफ्ना समस्याहरू जहाँ जहाँ जे जे परेका छन् त्योमा केन्द्रित भएर उहाँहरूले सुझाव राख्नुभयो। कतिपय हामीले त्यसलाई एक्सेप्ट गर्न पर्ने होला, कतिपय चाहिँ उठाएका विषयहरू पनि लिन नसक्ने पनि हुनसक्छ हैन। यो नीति निर्माण गर्दाखेरि अब सैद्धान्तिक रूपमा हामीले भन्दाखेरि सैद्धान्तिक विषयहरू पिरो टर्रो तितो हुन्छ भन्ने छ, त्यसले चाहिँ सबैलाई मन नछुन पनि सक्छ, तर यसलाई व्यापक छलफलका साथ लिने गरी हामीले सोच्नुपर्छ र हामीले पक्कै पनि सोच्नेछौँ। अर्को कुरा यहाँ चाहिँ पूर्व गभर्नरज्यू र हाम्रो सचिवज्यूले जे कुरा राख्नुभएको छ, यिनी विषयहरूमा उहाँहरूले विज्ञताका साथ जे कुरा राख्नुभयो यो कुराले हामीलाई धेरै छलफल बहस गर्ने एउटा बाटो खुलेको छ जस्तो लाग्छ मलाई। र उहाँहरू दुवैजनाको कुरामा थोरै केही कुराहरू बाजिएका जस्तो पनि लाग्यो, मलाई त्यस्तो अनुभूति भयो। यो भन्दा पनि हामीले त्यो पछाडि छलफल गरौँला। केही केही कुराहरू जस्तै पूर्व गभर्नरजीले यी विषयहरू चाहिँ अलिकति यहाँ चाहिँ यस हुबहु जाँदाखेरि यसले चाहिँ ठिकै ठाउँमा पुर्याउँदैन भन्ने जे विषय राख्नुभयो र सचिवज्यूले यो कतिपय विषयहरू अधिकांश ठिक छ भन्ने तरिकाले राखे जस्तो मैले बुझेँ। त्यसले गर्दा उहाँहरूले जसरी यसरी छलफल भइरहेछ यो छलफललाई अझ अगाडि बढाउनु पर्छ भन्छु मैले। यो मात्रै छलफलले मलाई चाहिँ पुगिराखेको छैन, किनभने बुझ्ने कुरा अलि गहिरो गरी अझै डिटेलमा हामीले छलफल गर्न आवश्यकता आजको छलफलले अझ बढी मलाई महसुस गराइदिएको छ। त्यसकारण अर्को मलाई के लाग्यो भने जस्तै यो विधेयकहरू जसरी आउँछ नि, सरकारले जसरी पेश गर्छ, यो चाहिँ कानुनसँग सम्बन्धित कर्मचारी लगायत विज्ञहरूसँगै छलफल हुन्छ होला, तर चाहिँ पूर्व गभर्नरज्यूले जसरी राख्नुभयो उहाँ यो सम्बन्धी एउटा विज्ञ नै हो भन्छु मैले उहाँलाई, त्यो विज्ञताकै रूपमा मैले आफूले चाहिँ लिन्छु र मान्छु पनि। त्यसले गर्दा उहाँले राखेअनुसार यो विज्ञहरूसँगको छलफलमा धेरै केन्द्रित नभएर विधेयकहरू लेखिन्छ या त यो अपुग्ता मात्रै हो भन्ने हो भन्नेमा म पनि कन्फ्युज भएँ। सरकारले विधेयक ल्याउँदा विज्ञताको आधारमा अलि छलफल बहस गरेरै ल्याउँछ होला भन्ने मेरो बुझाइ हो, तर आज त्यो पुगिरहेको छैन भन्ने अझ मलाई बढी फिल भयो। विगतका के अरे यो विधेयकहरूभन्दा यहाँ आएर अझ प्रष्ट भयो, अझ प्रष्ट साथ चाहिँ बुझ्ने एउटा परिस्थिति बन्यो। त्यसले गर्दाखेरि जे कुरा भएका छन्, आज जति पनि छलफल भएका छन्, यो हाम्रो समितिको निम्ति लाभदायक नै छन्। हामीलाई चाहिने विषय नै यहाँ छलफलमा उठेका छन् होइन। ती उठेका विषयहरूलाई हामीले फेरि एक एक केलाएर छलफल बहस गरेर अगाडि बढ्ने नै छौँ। यो विषय धेरै चाहिँ अलि ठुलो विषय पनि हो जस्तो लाग्छ यो विधेयकको विषयहरूमा, किनभने अर्थतन्त्रमा नै यो देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा खाका यहाँ तयार पार्न पर्ने हुन्छ। अथवा यो खाकाले अथवा यो विधेयकले अथवा अर्थ समितिले ल्याउने नीति र गभर्नरले तयार गर्ने नीतिले नै देशको चाहिँ एउटा अर्थतन्त्रको बाटो क्लियर गर्ने हुँदा हामीले यो सरकारलाई कता अगाडि बढोस् भन्ने हाम्रो चाहना छ, हाम्रो इच्छा छ। हामीले जे कुरा सोचेका छौँ त्यो बाटोतिर डोर्याउनुको निम्ति हामीले अलि लगाम लगाएर अगाडि बढ्न पर्छ कि न कि विधेयक आयो यसलाई पास गरेर जाउँ, यसलाई चाहिँ अगाडि बढाइदिउँ भन्ने तरिकाले मात्रै हामी गयौँ भने हामीले यो देशलाई नै अर्थतन्त्रको हिसाबले सही ठाउँमा पुर्याउन सक्दैनौँ। त्यसकारण यो ढङ्गले चाहिँ अगाडि जान पर्छ र मैले सारमा भन्न खोजेको कुरा हाम्रो छलफल बहस सुरुवात मात्रै हो, यसलाई अझ अगाडि बढाएर जाउँ र एक एक बुँदा केलाएर हामीले कहाँ कहाँ परिमार्जित गर्न पर्ने, कहाँ कति केले असर पार्छ त्यो असरलाई चाहिँ हामीले भोलि यो विधेयक भनेको अथवा यो कानुन बन्ने भनेको त अलि वर्षौँलाई बन्ने हो, एक दुई वर्षलाई 5 वर्षलाई बन्ने त होइन। त्यसकारण यसमा चाहिँ मेहनत गरौँ भन्ने कुरा राख्दै मेरा थोरै छोटा कुरा यहीँ अन्त्य गरेँ। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य
छलफलमा ल्याउनु पर्ने विधेयक हो। अब यो विधेयकले चाहिँ आजको हिजोको अवस्था, आजको यसको बगाई र भोलि यसलाई लिनुपर्ने र मुलुकलाई चाहिँ सञ्चालन गर्न कस्तो खालको विधेयक निर्माण गर्ने र यसका जटिलता असहजतालाई फुकाएर सारमा चाहिँ हामी कसरी राम्रो बनाउने भन्ने उसमै छलफलमा हामी केन्द्रित भयौँ र धेरै विज्ञ साथीहरूले सुझाव पनि दिनुभयो। लामो आफ्नो अनुभव, विज्ञता, नेपाल सरकारमा बसेर, राष्ट्र ब्याङ्कमा बसेर ब्याङ्किङ क्षेत्रको अनुभवसहितको सुझाव दिनुभयो। म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तर उहाँहरूको सुझावमा मलाई एक दुईवटा कुराहरू टिप्पणी गर्नुभयो।
उहाँहरूको सुझावमा एउटा टेबलमा राखेर हामीले कम्पेयर गर्नु पर्यो। ब्याङ्किङ सेक्टरका अनुभवी साथीहरूले अब यो ऐनलाई सुधार गर्ने क्रममा 40% 60% चाहिँ अनुभवलाई चाहिँ उहाँहरूको अप्ठ्यारालाई चाहिँ अनुभवलाई चाहिँ सजेमा चाहिँ बताउनु भयो जस्तो लाग्यो। किनभने समग्रमा नीतिमा चाहिँ एकरूपतामै सुधार ल्याउनुपर्छ। यो चाहिँ हामी नीति बनाउँदैछौँ होला, भोगाइमा कमजोरी रहला, अब हामीले प्रयोगमा ल्याउँदाखेरि अप्ठ्यारा भएका होलान्, जटिलता होलान्। अब यो कुरालाई चाहिँ नीतिमा सुधार गर्नुपर्छ। जस्तो ब्याङ्किङ सेक्टरमा कार्य गरिरहँदाखेरि ब्याङ्कले लिएको लक्ष्यसम्म हामी पुगेका छ कि छैनौँ भन्ने कुरा चाहिँ अलिक स्पष्ट भएन। जस्तो ब्याङ्कले आधारभूत तहसम्म लगानी गर्ने, कृषि क्षेत्रमा लगानी गर्ने र ब्याङ्कको पहुँच चाहिँ सबैको पहुँच पुगोस्, सबै क्षेत्रको पहुँच चाहिँ ब्याङ्किङ सेक्टरले अकुपाई गर्न सकोस् भन्ने खालको अवस्थालाई चाहिँ अलिक व्याख्या भएन कि जस्तो लाग्यो। जस्तो हिमाल पहाड तराई छ र सहर गाउँ छ अनि ठुला सहरहरू छ र हामी गाउँमा केन्द्रित कसरी जाने र हाम्रो लगानी संरक्षण र त्यो गाउँलाई कसरी अगाडि बढाउने भन्ने कुरो लगानीको चाहिँ योजना अलिकति पेस भएन कि जस्तो लाग्छ है मलाई। यो खालको यो ऐनमा ल्याउनुपर्छ। बरु त्यसमा चाहिँ के आयो भन्दाखेरि ऋण लिँदाखेरि साँची बस्ने मान्छेहरूले सहित त्यो तानिनुपर्ने अवस्था र उसको एका घर परिवार मात्रै होइन परिवारका सदस्यहरूको पनि धितोलाई चाहिँ लिलामी प्रक्रिया लाने अवस्था आयो। अब यस्तो रह्यो भने भोलि ऋण प्रवाह गर्दा ब्याङ्कहरूले साँची पाउँछन् त, किनभने ए भन्ने मान्छेले ऋण लिएला बी भन्ने साँची बस्यो भने उसले यसले बदमास गर्दा बिसी सबै तानिने भयो भने त्यसलाई कसरी सुधार गर्न सक्ने? यो अवस्थाले त अलिक गम्भीरता निर्माण गर्ने सक्ने भएकोले ब्याङ्कले आफ्नो खालको उद्देश्यलाई पुरा गर्नको निम्ति यो खालको वातावरणलाई पहिलो कुरा सुधार गरेर जानुपर्छ जस्तो लाग्छ। दोस्रो कुरा, ब्याङ्किङ सेक्टरमा सबै तहका ब्याङ्कहरूमा एकरूपता हुनुपर्छ। अहिले ब्याङ्किङ सेक्टरको ब्याङ्कको सबै एकरूपता छैन। एउटा ए भन्ने ब्याङ्कको एउटा खालको पोलिसी छ, बी भन्ने खालको अर्को पोलिसी छ। आकर्षणको रूपमा एउटाले एउटा प्याकेज दिएको छ, अर्कोले एक हो। प्रतिस्पर्धा गराउनुपर्छ, अलग कुरा रहला, तर एकरूपता हुनुपर्छ। त्यो जसले उपयोग गर्छ त्यो कुरालाई चाहिँ तपाईँले नीतिमा बाँध्दाखेरि तपाईँले प्रयोगमा पनि त्यही ढङ्गले ल्याउनुपर्छ। त्यो एकरूपता देखेको छैन। त्यो एकरूपता ल्याउने कुरामा तपाईँहरूको सुझावले यो अलि सकारात्मक भाव निर्माण गरोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। दोस्रो कुरा। तेस्रो कुरा, लघुवित्तको अघि उहाँ ब्रिफिङ त धेरै राम्रो गर्नुभयो। 54 लाख कि 60 लाखलाई चाहिँ हामीले घर दैलोमा पुर्याएको छौँ, त्यसमा 91% महिलाहरूलाई चाहिँ लक्षित गरेको छौँ भन्नु। अहिले लघुवित्तको चाहिँ साह्रै बिजोग अवस्था छ। त्यो ट्रिपल जम्प गर्ने भन्ने हुन्छ नि लघुवित्तले गाउँघरतिर। अब महिलाहरूलाई चाहिँ सङ्गठित गर्नुभएको छ, जोड्नु भएको छ। हप्ता कि 15 दिनमा कति त्यो किस्ता बुझाउनु पर्ने भएको छ, किस्ता लिएर किस्ता बुझाउनु भएको छ र त्यसले चाहिँ घर परिवारै बिछोड गरिदिएको अवस्था छ। यो कुरालाई चाहिँ हामी नियन्त्रण गर्नुपर्छ। हो, लघुवित्तको सब के अरे लघुवित्तले ब्याङ्क लेख्ने कि नलेख्ने भन्ने कुरा त्यो त्यति ठुलो कुरा नरहला, तर उहाँहरूले डेलिभरी दिएको कुरा चाहिँ ठुलो कुरा रहन सक्छ। त्यो कुरालाई चाहिँ अझ अलिक प्रष्टता साथ ल्याउनुपर्छ। यो कुरा चाहिँ लघुवित्तका साथीहरूले अझ त्यसलाई परिमार्जन गरेर थप सुझाव दिँदा राम्रो हुन्छ। त सारमा अरू छलफल अलि घनीभूत ढङ्गले, अलि दफावारी ढङ्गले गर्नुपर्ने आवश्यकतै छ। यो हामी प्राय पनि छलफल हुन्छ। तर म यति के आग्रह गर्न चाहन्छु भने यसलाई एकरूपता ल्याउने कुरामा तपाईँहरूले अनि नेसनल इन्टरनेसनल जुन अनुभव छ र अरू अन्य अहिले अन्तर्राष्ट्रिय रूपमा केही देशको उदाहरण पनि हामीले हेऱ्यौँ, अब त्यो पनि थाहा पाउने पाइयो र हामी पनि त्यसलाई अझै गहिरो ढङ्गले एनालाइसिस गरौँला। तर यो एकरूपता ल्याएर कम्तीमा पहुँच नपुगेको ठाउँमा पहुँच पुर्याउने र त्यहाँको अवसरलाई चाहिँ सदुपयोग गर्ने, त्यसले गर्दाखेरि के गर्छ भने अब हामीलाई अघि बढ्ने अवसर, त्यो ठाउँलाई उत्पादनसित जोड्ने, उत्पादनसित जोड्ने र पुँजी निर्माण गर्ने र पुँजीलाई बजारीकरण गर्ने काम पनि ब्याङ्कहरूले गर्ने भएको हुँदा त्यो अवस्था चाहिँ निर्माण गरेर गर्ने जाउँ। यो सुरुवाती छ, अलि सबैले मिहिनेत गरेर जाउँ। ए धन्यवाद, मैले यति कुरा राखेँ।
थप विज्ञहरूको आवश्यकता पनि महसुस भए जस्तो मैले देखेँ, त्यो पनि हामी गरौँला। त्यस कारणले लामो छलफलपछि मात्रै अत्यन्त महत्त्वपूर्ण विधेयक भएको हुनाले यसलाई हल्का रूपले गरिँदैन, यसलाई महत्त्वपूर्ण छलफल पश्चात मात्रै यसलाई चाहिँ पारित गरिने कुरा चाहिँ नि मैले राख्न चाहन्छु। र अब मैले पूर्व गभर्नर सरलाई चाहिँ सधन्यवाद बिदाई दिएँ, किनभने अघिदेखि उहाँले
मैले धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुराहरूभन्दा पनि यो विभिन्न यो वित्तीय क्षेत्रमा सुरुमा कर्जा निर्धारण गर्दा जुन गरिन्छ, पछि तपाईँको बिचमा स्वेच्छाचारी ढङ्गले जुन वृद्धि गर्ने, मोनोपोली ढङ्गले आफूले आफ्नो एकल निर्णयले गर्ने र विभिन्न खालको चाहिँ नि अब सेवाग्राहीहरूलाई प्रताडित बनाउने विषयहरू धेरै अब यो पीडित छ। यो विषय अलिक सिन्सियरली नै के अरे लिनुपर्छ भन्ने लाग्छ। हामी विकासशील राष्ट्रमा पुग्ने लक्ष्य छ, त्यसलाई त मिट गर्ने त हाम्रो सबैको त्यसमा त्यसित त सबै तालमेल मिल्न पर्ने होला नि। हामी त्योभन्दा पनि हामी चाहिँ आफू कसरी बच्ने, आफूले कसरी पुँजी वृद्धि गर्ने, आफू सुरक्षित कसरी हुने, मुलुक जेसुकै होस् भन्ने टाइपको अहिलेसम्मको अनुभवले त्यो देखाएको छ र सिकाइ त्यो भएको छ। यद्यपि त्यो त छैन होला, तपाईँहरू विभिन्न खालको चाहिँ भन्नुहुन्छ, तर यसो बुझ्दा के छ भने व्यक्तिगत स्वार्थ र संस्थागत स्वार्थभन्दा राष्ट्रिय स्वार्थलाई त्यति धेरै महत्त्व नदिएको हुनाले नै हामी यो अवस्थामा आएको। त्यसो भएको हुनाले हामी चाहिँ राष्ट्रिय स्वार्थलाई के अरे अलि के अरे मिट गर्ने खालको कानुनी र संस्थागत प्रबन्ध गर्नको लागि हामी सबै सिन्सियर भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले मैले धेरै कुराहरू भन्ने भन्दा पनि यो लघुवित्त संस्थाहरूको पनि के छ भने सामान्य खालको नागरिकहरूसँग चाहिँ कारोबार गरिन्छ, मान्छे त प्रताडित भएर मान्छे विस्थापितै भएको छ। जति यहाँ ठुलो कुरा गरे पनि उनीहरू चाहिँ धेरै त्यसबाट चाहिँ पीडित भएका छन्। यसको अनुभव त म गाविस अध्यक्ष हुँदादेखि अहिलेसम्म मैले धेरै चिज भन्न सक्छु। म 54 सालमा गाविस अध्यक्ष हुँ, उहाँहरू त तल तल त यसो गर्नुहुन्छ नि। यो सहकारी र उहाँहरूको चाहिँ नि अलिकति यो स्वेच्छाचारिता बढी भएको छ। यसको चाहिँ नि के छ भने यो वार्षिक रूपमा गाउँपालिकामा आफ्नो कार्यक्षेत्रमा हुनेमा स्थानीय तहमा चाहिँ नि बकाइदा साथ वार्षिक लक्ष्य र चाहिँ नि यसको योजनाका सन्दर्भमा चाहिँ नि क्लियर भएर मात्रै त्यो चाहिँ नि प्रत्येकजना गर्नुपर्छ। नभएदेखि यो तरिकाले त तपाईँको मान्छे चाहिँ नि पुरै टाट पल्टने खालको अवस्था छ। यताबाट ल्याएर ब्याज यता तिरेछ, उताबाट ल्याएर यता तिरेछ, तपाईँ त्यो गाउँमा त गोल चक्कर मान्छे त त्यसैमा अरू गर्ने चिजै छँदै छैन। त्यसो भएको हुनाले यसबाट चाहिँ नि एक दुईवटा सफलताको कथा सुनाएर त भएन। समग्रमा कम्तीमा पनि तपाईँको चाहिँ नि 60% 70% त तपाईँको चाहिँ नि सफल भयो, 2-4% 10-20% त असफल भइ हुन्छ। टोटल त 100% त रिसर्चले पनि त तपाईँको चाहिँ नि के अरे टोटल त के अरे पुष्टि हुँदैन नि। त्यसो भएको हुनाले 50% भन्दा माथि गरेर बिस्तारै वृद्धि गर्ने कुरा त हुनु पऱ्यो नि त। तर त्यस्तो खालको सफलता त छैन, एक दुईवटा उदाहरण दिएर यो भएको छ भनेर चाहिँ नि देखाएर त भएन। त्यसो भएको हुनाले यो विषयमा सबै सिन्सियर भएर यो भाइरल हुनका निमित्त, कुरा उठाउनका निमित्त, जे मन लाग्यो त्यही जहाँ पनि कुरा उठाउनका निमित्त होइन कि यो जिम्मेवार भएर सबै जिम्मेवार हुनका लागि चाहिँ नि अलिकति हामी सिन्सियर हौँ। हस्, मेरो धन्यवाद।
धन्यवाद मान्यज्यू। अब म माननीयज्यूहरूलाई एकछिन बसिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु एकछिन। र अब सम्पूर्ण साथीहरू, आज आमन्त्रित साथीहरूलाई म सधन्यवाद चाहिँ नि बिदाई दिन चाहन्छु र अर्को आवश्यक पर्दा हामी फेरि पनि यहाँहरूको सहयोग चाहिँ लिने नै छौँ, सुझावहरू लिने नै छौँ। आजका लागि धेरै धेरै धन्यवाद सहित के बोल्न खोज्नु भएको छ?
मैले अलिकति कानुन छ है नेपालमा, हामी अहिले संसदीय समिति पनि बनाउन सक्छौँ, त्यो अधिकार छ।
अब लास्ट
किन यही समितिको कुरा हो गभर्नर, यही समितिमा म माग गर्न चाहन्छु संसदीय समिति बनाइयोस्, समिति बनाइयोस्, छानबिन गरियोस्, कानुनको दफा अनुसार गभर्नर नियुक्ति छैन, त्यो बनाउने अधिकार छ।
मान्यज्यू, यो विषयमा अब गभर्नरले शपथ पनि लिनुभएको छ छैन मलाई थाहा छैन।
हो, पदबहाली भइसक्यो, अनि अधिकार त यो समितिको छ त सभापतिज्यू।
लिइसक्नु भए पनि बोलाएर हामी होइन बोलाएर छलफल गरौँला। अब उपेन्द्र सरले आफ्नो के भन्नु भन्ने
फेरि गभर्नर पनि त यही समितिमा हुने हो, अनि माग राख्न पाइन्छ।
यसमा गभर्नरको विषयमा उहाँ कानुन बमोजिम नियुक्त हुनुभएको छैन भने डिफेन्ड गर्ने उहाँको कर्तव्य हो, गर्नु होला।
हो,
अहिले हाम्रो विषयको कुरा भएन त्यो, अहिले हामी त्यता नजाउँ।
होइन,
केही पऱ्यो भने उहाँसँग नै हामी छलफल गर्छौँ, समितिमै बोलाएर छलफल गर्छौँ।
छलफल गर्छौँ नि, बोलाएरै छलफल गर्छौँ। उपेन्द्र सर आफ्नो
होइन, मैले एकैसम्म सभापतिज्यू मैले एक सेकेन्ड सकेँ, मलाई एक सेकेन्ड समय दिन्छु। मैले कुरा राखेको कुरा हो, मैले कसैमाथि आरोप होइन, तर आरोप आइसकेपछि यो समितिसँग यो अधिकार छ कि गभर्नर कानुनी रूपमा नियुक्ति छ कि छैन भन्ने कुरा पुरै समिति बनाएर छानबिन गर्ने अधिकार छ, संवैधानिक अधिकार हो यो। त्यो भए हुनाले यसमा कुरा उठ्दैमा त्यो नराम्रो विषयवस्तु होइन, आवश्यक पऱ्यो भने बनाउन सकिन्छ।
आवश्यक पऱ्यो भने गरौँला, आवश्यक पऱ्यो भने गरौँला। ल
समितिको मान्यज्यू।
पनि चाहिन्छ हजुर। के मैले देखेँ भने मान्य ज्यूहरूसँग चाहिँ अलिकति ब्याङ्कप्रतिको भाष्य अलिकति बुझाइमा अलिकति कमी भयो भन्ने मलाई लागिराखेको छ हजुरको। त्यो विषयमा अब आज टाइम छ छैन मलाई थाहा छैन, तर चाहिँ मलाई के लाग्छ भने हजुरहरूले कुनै दिन चाहिँ म त यहाँ मात्रै होइन, म त पुरै संसदमा नै मलाई बोल्नुपर्छ भन्ने लागिरहेको छ। हजुरहरू यहाँ त 10-15 जना 20 जना भइसिन्छ होइन, अब पुरै संसदमा बोल्नुपर्ने जस्तो लागिरहेको छ। मैले बेला बेलामा हामी पत्र पत्रिकामा पनि पढ्छौँ, यो ब्याङ्क यो पब्लिक इन्स्टिट्युसनै हो हजुर, यो ब्याङ्क पब्लिकको लागि हो। आज भनौँ न ब्याङ्कको डिपोजिटरको खाता 5 करोडभन्दा बढी खाता छ, लोन लिने 19 लाख मान्छेहरू छन्। आज त्यो 5 करोडको जुन 5 करोड डिपोजिटरहरूको इन्ट्रेस्ट छ नि, त्यतातिर हामीले कुरा गरेकै छैनौँ। ब्याङ्कले कारवाही गर्यो, लिलाम गर्यो भन्ने कुराहरू आइरहेको छ। ब्याङ्कले भित्तामा नपुगिकन लिलामको नोटिस निकाल्दैन। यो कुरो चाहिँ यहाँहरूले बुझिदिनुपर्छ, एकदमै बुझिदिनु होला। हाम्रो सिन्सियरिटी यो जुन ब्याङ्किङ सेक्टरलाई लिबरलाइज गरेर जब हामी चाहिँ यो ब्याङ्किङ सेक्टर सुरु गऱ्यौँ नि, त्यसपछि ब्याङ्किङ सेक्टरको जुन गतिमा ब्याङ्किङ सेक्टर डेभलप भयो त्यो हामी गर्व गर्छौँ। म त्यो पुस्ताको पहिलो ब्याङ्कर भएको, पहिलो पुस्ताको ब्याङ्कर भएको कुरा कारणले त्यो कुरामा हामी गर्व गर्छौँ हजुर। र आज जुन अवस्थामा हामी आएका छौँ त्यसमा पनि म गर्व गर्छु। यस अब अहिले यो इकोनोमिक डाउनटर्न यो जम्मै कुराहरू छन्, समस्या भने म्याक्रो इकोनोमीमा समस्या भइरहेछ। त्यो समस्याको कारणले गर्दाखेरि ब्याङ्करले धेरै ऋणीहरू डिफल्टमा गइसकेपछि एक्सनमा जानुपर्ने अवस्था आइरहेको छ। एक्सनमा किन जान्छन्? यो डिपोजिटरको पैसालाई चाहिँ सेफगार्ड गर्नको लागि। भोलि गएर डिपोजिटरको पैसा त हामीले फिर्ता गर्नु छ, 5 करोड खातावालाहरू, तर त्यसमा कतिको अरू मल्टिपल खाताहरू होला नि, तर 5 करोडभन्दा बढी चाहिँ हाम्रो खाताहरू छन् सबै ब्याङ्किङ सिस्टमको हामीले कुरा गर्दाखेरि उनीहरूको इन्ट्रेस्टलाई हामीले हेर्न पर्ने छ। त्यो हेर्नको लागि चाहिँ हामीले कहिले कहिले यो लोन लिनेहरूसँग चाहिँ अलिकति हामी स्ट्रिक्ट भएर अगाडि जानुपर्ने हो। त्यो बाहेक हामीसँग चोइस छैन हजुर। जुन ब्याङ्कले जुन ऋणीसँग अलिकति कठोरतापूर्वक चाहिँ नि अलिकति डिल गरेको छ त्यसमा रिकभरी भएको छ, अरूमा रिकभरी भएको छैन यहाँ। र हजुरको एउटा यो उहाँले उठाउनु भएको कुरा म नाउँ थाहा भएन, सरी हजुरको, यो जुन गाउँमा सानसाना व्यक्तिहरूलाई बाहिर जान खोजेका बाहिर गइरहेछन् तिनीहरूलाई रोक्न खोज्ने भन्ने कुरा छ नि, म आफैले नोबेल ब्याङ्कबाट एउटा प्रोडक्ट निकालेको छु, माइग्रेन्ट रिटर्नीहरूको लागि, माइग्रेन्टहरूको लागि भनेर एउटा प्रोडक्ट निकालेँ। र त्यो पहिला मलाई अलिकति अप्ठ्यारो भएको ठाउँ कहाँ छ र माइग्रेन्टहरू कहाँ गएका छन् भन्दाखेरि 2 नम्बर प्रदेश भन, 2 नम्बर प्रदेशमा त्यो प्रोडक्ट मैले लन्च गरेँ र ऋणी खोजेँ मैले। ऋणी खोज्दाखेरि ऋणी अब हामीले के पनि गरेका छौँ भने त्यहाँ गएर जुन चाहिँ गल्फ कन्ट्रिजहरूमा काम गरिरहेका छन् तिनीहरूका फ्यामिलीलाई यहाँ मैले आज इन्कम जेनेरेटिङ एक्टिभिटिजमा लगाउन सकेँ भनेदेखि भोलि उनीहरू यहाँ फर्केर आएर यहीँ बस्छन्। र त्यो तयारी गर्न भनेर चाहिँ कुरा गर्दाखेरि श्रीमतीले कर्जा लिन खोज्नुहुन्छ, ऊ छैन, अब भनौँ न धितो दिनुहुन्न, ठिक छ धितो दिनुहुन्न, ससुराले त्यहाँ ससुरा हुन्छ घरमा, ल ग्यारेन्टी त बस्दै न, मैले पनि पैसा फाल्ने त होइन, ब्याङ्कले त त्यही डिपोजिटरको इन्ट्रेस्टलाई त मैले सेफगार्ड गर्नु छ, ग्यारेन्टी बसिदिनुहोस् भन्दाखेरि म बुहारीको लागि ग्यारेन्टी बस्दिनँ भन्नुहुन्छ। हाम्रा सामाजिक संरचनाहरूलाई पनि एड्रेस गर्नु छ हजुरको। त्यो कुराहरूमा मैले इभन लोकल गभर्मेन्टमा मैले उहाँ गएर चाहिँ मुख्यमन्त्रीसँग पनि मैले कुरा गरेँ, ल यसलाई चाहिँ कसरी गर्ने, म तयार छु, कालीकोटमा गएर पनि म लगानी गर्न तयार छु, त्यही प्रडक्ट लिएर धितो भए पनि नभए पनि गर्न तयार छु, तर फ्यामिलीले सपोर्ट गर्दैन। यो ब्याङ्करहरूको वेदनाहरू यहाँहरूले बुझ्नु भएको छैन, कसैले पनि बुझेको छैन। आज ब्याङ्कको पैसा त मैले त एक पैसा पनि म डुबाउनु चाहन्न, म एक्सनमा किन जान्छु? उहाँहरूले कोअपरेट नगरेर। म हजुरहरूलाई एउटा कुरो म सेयर गर्छु, मैले नै देखिरहेको कुरो के छ भनेदेखि सर्टेन लोनहरू चाहिँ गलत गयो, हामी धितो प्रशस्त छ। अब उहाँहरू चाहिँ के गर्नुहुन्छ, लोन गलत गयो गलत गयो भने उहाँहरूले कसरी गलत गर्नुभयो, त्यो त व्यवसाय चलाउने जिम्मा त उहाँहरूलाई दिएको छ, हामीले तिर्न सकिनँ, मेरो त आएन भन्नुभयो, तर मैले त यो डिपोजिटको पैसा गर्नु सक्दिनँ मैले। अनि मैले त्यहाँ गर्दाखेरि चाहिँ के कुरो हुन्छ हजुरको भने लिलाम गर्न खोज्यो, सम्पत्ति त धेरै ठुलो छ, म लिलाम गर्न दिन्न, उहाँहरूले अनि मिलेर म लिन्छु भन्नु, ल लिनुहोस्, तर मलाई ब्याज छुट गर्नु पऱ्यो र प्रिन्सिपल पनि छुट गर्नु पऱ्यो। मैले डिपोजिटरलाई त डिपोजिट दिएको छु। मेरो ब्याङ्क भने हजुरको आजको दिनमा पनि म के भन्छु भने स्थापना गरुन्जेलसम्म यो इन्भेस्टरहरूले स्थापना गर्यो होइन, तर ब्याङ्क एस्टाब्लिस भइसकेपछि त्यो चाहिँ पब्लिक चाहिँ प्रपर्टी हो त्यो, ठिक छ। त्यो त्यसका चाहिँ सेयर होल्डरहरूको लागि सर्टन लेभलको रिटर्नहरू चाहिन्छ, त्यो नत्र त यो संस्था चाहिँ के अरे दिगो हुनै सक्दैन। हिजोको दिनमा 2 अरब अथवा 50 करोडको संस्था आएर आज 8 अरबसम्म पनि पुगिसक्यो क्यापिटल बढाएर। र त्यसैलाई चाहिँ त्यसैको स्ट्रेन्थमा हामीले चाहिँ बढी बढी कर्जाहरू, बढी बढी चाहिँ इकोनोमिक एक्टिभिटिजहरूलाई सपोर्ट गरिरहेछौँ। अब यी भाष्यहरू चाहिँ नि परिवर्तन हुनुपर्छ हजुरहरूको। यहाँ कसैले मिसयुज छ, दुई चारजना मिसयुज गरेका छन्, तर दुई चारजनाको कुरालाई लिएर इन्टायर ब्याङ्किङ सिस्टमलाई चाहिँ नि हामीले दुर्गन्धित गर्न खोजिरहेका छौँ। जसले पनि सबैको भाष्य त्यही छ। यो कुरालाई चाहिँ मैले अब भनौँ न आजको दिनमा यहाँहरूसँग अलिकति सेयर, मेरो आफ्नो वेदना सेयर गर्न चाहेँ, किनकि म 1986 भन्दाखेरि हजुरको झन्डै 40 वर्ष हो, 40 वर्षदेखि ब्याङ्किङ गरेर आएको छु। र आज अब नोबेल ब्याङ्कको बोर्डमा छु, नोबेल ब्याङ्कमा आएर दिगो ब्याङ्किङबाट पनि सुरु गरेको छ। र अरूको कुरो एउटा हजुरहरूसँग एउटा सानो कुरा सेयर गरेर राखौँ। यो देश अगाडि बढाउने हो, हामी एसएमई भन्छौँ नि होइन, अथवा माइक्रो एसएमईलाई चाहिँ बढावा दिनुपर्छ भन्छौँ नि, त्यसको लागि चाहिँ नि हामीले स्टार्टअप र इनोभेसन हब चाहिँ राख्नुपर्छ भनेर म दौडेको एक वर्ष भइसक्यो। म दौडेको एक वर्ष भइसक्यो। मैले त्यसमा चाहिँ मलाई हाम्रो सरकारवालामा चाहिँ नि हाम्रो इन्डस्ट्री मिनिस्ट्रीमा मिनिस्टर आफैले मलाई सहयोग गर्नुभएको छ। उहाँले चाहिँ उहाँको मातहतका कर्मचारीहरू सबैले सहयोग गरेको छ, तर त्यसमा अरू कसैले मसँग चासो लिएको छैन। यो एसेट रिकन्स्ट्रक्सन कम्पनीको एसेट म्यानेजमेन्ट कम्पनी एस्टाब्लिस गर्नु पऱ्यो भने हामी दसौँ बिसौँ वर्षदेखि चाहिँ हामी कुरा गरिरहेको छौँ। अहिलेसम्म बल्ल अब कानुन बन्न चाहिँ राष्ट्र ब्याङ्कमा सुरु भइरहेको छ। अब चाहिँ झन् अब त आखिरी नै परिसक्यो, अब त त्यो एसेट म्यानेजमेन्ट कम्पनी त चाहिँ रिकन्स्ट्रक्सन कम्पनी चाहिने नै भइसकेको छ। र अब अहिले आएर हामी सुरु गर्छौँ, भोलि कहिले चाहिँ त्यो एस्टाब्लिस गर्ने हो थाहा छैन। यी कुरा हाम्रा प्राइभेट सेक्टरको कुराहरू सुनिदिने वातावरण बनाइदिनु पऱ्यो। म हजुरहरूले टाइम दिनुभयो भने म चाहिँ नि यहाँ मात्र होइन, म संसदमा आएर पनि म बोल्न चाहन्छु। धन्यवाद।
ठिक छ, ठिक छ उपेन्द्र सर, ठिक छ।